झन्डै ठोकिदियो नि। अब के?
माया अनौठो यो।
सो हेलो, गुड मर्निङ अनि welcome back to my YouTube channel है सबैजनालाई। र आज चाहिँ म नेपालीबाट भ्लग गर्दैछु, किनभनेदेखि मेरो सबै साथीहरूले भन्दै थियो नेपालीमा भ्लग गर्नु, नेपालीमा भ्लग गर्नु भनेर। र पहिला चाहिँ म हिन्दीबाट भ्लग गर्नुको कारण चाहिँ के हो, म तपाईँहरूलाई एउटा बताइदिइहाल्छु। मेरो अब डिपार्टमेन्टको साथीहरू थियो, धेरैजना बेङ्गोली साथीहरू थियो नि त होइन, उनीहरूले पनि सब्सक्राइब गरेको थियो, भिडियोहरू हेर्छु भनेर भन्दै थियो नि त। अन्त उनीहरूको लागि चाहिँ मैले हिन्दीमा भ्लग गर्दै थिएँ। र आजदेखि जति पनि मेरो भ्लगहरू आउँछ सबै नेपालीमै आउँछ। आज चाहिँ सन्डेको दिन एउटा प्लान गरेको थिएँ हामीले हो, घुम्नु दाहरू थियो, सिनियर दाहरूसँग घुम्नु जाने भनेर प्लान गरेको। तर दिन यस्तो खराब भइदिइरहेछ, रातभरि पानी परेको, अहिले पनि धुमिरहेछ, पानी त परेको छैन हो। हेरौँ अब दिन राम्रो भयो भनेदेखि चाहिँ हामी घुम्नु जान्छौँ, नभनेदेखि चाहिँ मेरो स्कुटीको सर्भिसिङ गर्नुपर्ने छ, सोरुम जान्छु, यहाँनिर आमबाडी भन्ने जग्गा छ छेउमा होइन, त्यहाँ चाहिँ गएर सर्भिसिङ गर्नुपर्ने छ। अहिले त ब्याटालियनमै छु, अब खाजा खानु निस्किनुपर्छ। मजाले फुल पनि फुलेको रहेछ यहाँनिर। आज यो कालो बादलले चाहिँ हाम्रो आजको प्लान चाहिँ चौपट गरिदिएला जस्तो छ। मेरो जर्सी पनि यहाँनिर सुकाएको हिजो बिर्सेछु राति उठाउने। खाजा खानु लाग्यो है गाइस। यहाँ चाहिँ यो परको सानो दोकान छ हो, हाम्रो नेपाली दादाहरू दिदीहरू छ, दुईजनाले खोलेको दोकान छ। हामी चाहिँ त्यहाँनिर खाजा खान्छौँ, यो दोकानमा खाजा खान्छौँ हो। म चाहिँ क्यान्टिनमा खाँदिनँ, क्यान्टिनमा राम्रो पाउँदैन खाजा, त्यही भएर।
अलिक बुढो भएपछि चाहिँ सक्दैन हौ अचार खानु, अहिले त उमेर छ। अलिक उमेर भएपछि चाहिँ।
यो चाहिँ खाजा बनिँदैछ, दाल रहेछ, अम्लेट रहेछ, त्यहाँदेखिको रोटी अचारी। अब यो खाइहाल्नुपर्छ। खाजा पनि खाइयो, खाजा खाएर अहिले फर्किँदैछु। अब रुममा जान्छु सिधै। अघि मैले बिहान भनेको थिएँ तपाईँहरूलाई, यो शिव खोला भन्ने जग्गा हामी जाँदैछौँ दाहरूसँग। के गरेको भिडियो बनाउनु लागि त्यहाँ? झन्डै ठोकिदियो नि, प्लाङ्गै हिर्काइदिनु पर्ने। कस्तो अन्त बिचमा रोकिदिएको त, म त हेर्दैछु किन रोक्यो भन्दैछु नि। अहिले चाहिँ हाम्रो हल्का टी ब्रेक चल्दैछ, म चाहिँ अलिकति खाजा खाएर निस्किने अब। ए पानी परेर हामी अड्किरहेको छौँ है यहाँनिर सुकना बजारमा। ए आपाहरू यहाँ हेलमेटहरू छ यहाँ हो, पानीले बर्बाद गर्यो। यहाँ वाइवाई मगाएको छौँ हामीले। र टक्कै अब खाने वाइवाई पनि आइसक्यो, वाइवाई र अन्डा आइसक्यो। अब चिया आउनु बाँकी छ, अब हिर्काइदिनुपर्छ यसलाई। कहाँ कहाँ बत्ती बिग्रेको छ अरे मलाई त्यो सरले। कहाँ? इलेक्ट्रिसिटीको हेलमेट लगाएर कहाँ गएको अरे त्यो सरले मलाई।
अब चाहिँ हामी हिलपट्टि जाँदैछ, हिलपट्टि। क्रिकेट हुँदैछ। हामी पहिला बाटोमा यसरी खेल्थ्यौँ नि क्रिकेट।
अहिले चाहिँ हामी चाहिँ यो शिव खोला भन्ने जग्गा चाहिँ आइपुगेको छु हो। यहाँनिर चाहिँ यहाँ पछाडि चाहिँ प्रयास दा, हाम्रो दा एकजना सिनियर दाको चाहिँ साथीको घर रहेछ। दाहरू त्यहाँनिर छ। यहाँनिर जग्गा यस्तो खालको रहेछ, हेर्नुहोस्। यहाँ चाहिँ यस्तो जग्गा रहेछ हो। यहाँ परनिर चाहिँ सानो सानो रिसोर्टहरू जस्तो पनि रहेछ, होमस्टेहरू होला सायद हो। मेन जग्गा चाहिँ यहाँ होइन, यहाँबाट अलिक माथि कतातिर हो भन्दै थियो हो, जानुपर्छ। अहिले चाहिँ म यहाँ दाहरूलाई खोज्दै आएको।
मलाई पनि ल्याइदिनु पर्थ्यो नि भन्नु।
ल अब भनिदिनु न त आफालु।
के भन्नु अब, रसुवा खोलामा आएको।
बिस्तारै बिस्तारै हिँड्नु न त, अन्त आफूमा पो त कुदेको, आउनु न।
अलिक उयो कट गर न।
के बोले भाइ?
अब के बोले? के बोले?
भन्नु आउनु पऱ्यो नि त म त।
आपाको चप्पल चाहिँ अहिले नहेरिदिनुहोस् तपाईँहरू।
अहिले प्लिज चप्पल चाहिँ नहेरिदिनुहोस्। एकैचोटि स्विमिङ पुलमा पुरो बडी खुट्टा बडी हेरौँ, चप्पल चाहिँ नहेरिदिनुहोस्। तर है
यहाँ हेर्नु है गाइस, यहाँ हर घर जल अरे यो चाहिँ।
यो हर घर जल्दै अब यो खोला होइन, यो खोलाको छेउमा त घर घर जल चाहिँ दिएकै रहेछ तर।
खोल्छ। त्यो आपाहरूको गाउँको त एकपल्ट भाइरल भएको थियो नि होइन फेसबुकमा क्या।
अब अम्बकको बोटमा, आँपको बोटमा हालेकै हो पाइपहरू।
त्यो
तर अब हाम्रोमा चाहिँ यहाँ चाहिँ खै किन नआएको, उतापट्टि गाउँमा पनि आउँछ, यतापट्टि गाउँमा, हाम्रो बिच गाउँमा चाहिँ आउँदैन। आर्मी पुलिसहरू नोकरी गर्ने हो कि भनेर नहालिदिएको जस्तो पनि लाग्छ।
जानी बुझी पो त्यस्तो गरेको त होइन
त्यसो गरेको जस्तो पनि लाग्छ।
आम्मा।
छोड्छ त माथिको कमानको उयस रहेछ।
यहाँनिर चाहिँ ट्याङ्की रहेछ गाइस, हेर्नु।
ए यहाँबाट रहेछ उयो भाइ, उयो ट्याङ्कीमा जाने त्यो पाइपबाट ऊ देखि।
यो चाहिँ हाम्रो त्यो माथि हाम्रो गाउँमा पनि छ कि एउटा ट्याङ्की भन्ने जग्गा, त्यस्तै रहेछ। यहाँ चाहिँ क्यानल रहेछ, यहाँबाट चाहिँ पानी लिएर जाँदो रहेछ हो। यस्तो मजाको जग्गा रहेछ है।
क्या सिन्टू, क्या कर रहे हो? चेंज किए कि नहीं अभी तक? हाँ, बैग लेके आओ ना, बैग लेके आओ, थमाओ ना हमको यहाँ तक।
हाई भइदिइरहेको छ यो मान्छे चाहिँ हो, झ्याप्पै भएर बसिरहेको रहेछ ऊ।
गजब बेइज्जती है।
यहाँ चाहिँ हात्ती ढुङ्गा रहेछ, मजाको जग्गा, हाम्रो रुङचुङ खोलापट्टिको जस्तै जग्गा लाग्यो यो चाहिँ। हजुर दा गाइस, यहाँ चाहिँ नि पौडी खेल्नु भनेर आएको कि यस्तो रहेछ, यस्तो रहेछ यहाँ हेर्नु है। ए भक्को नभएको पसिरहेको छ, हुँदैन। अब माथि जाने हामी, जग्गा अलिक राम्रो जग्गा पौडी खेल्ने जग्गा पायो भनेदेखि खेल्ने, नभनेदेखि होस्। भनिदिनु प्रयास दा अब।
What a view, man. This is like a heaven, man. You see there? There is so many zombies, man. They are playing so
zombie हेरे त।
arrogant, arrogant. हामीले यो यसलाई बनाउनु लागि उताबाट सिमेन्टको फ्याक्ट्रीबाट मान्छे बोलाएको
डाइरेक्ट आएको रहेछ।
थियो। दुईटा लेबर हेर्नु, म ऊ चाहिँ म्यानेजर हो। खुसी माने नि अब
ल सुरु भइसकेको छ यहाँ।
अब होइन, मेरो भनाइ त के छ, अब म भर्खर उहाँ अहिले काम गरेर आएको, त्यही कारण यहाँ ड्रायरमा बसिरहेको छु। आयो बग्नेमा रिन्जीलाई त म चाँडोभन्दा चाहिँ शुभङ्कर रिन्जीहरू चाहिँ खोलामा रहेछ, छिटोभन्दा छिटो निस्किनु।
चिन्ने केटाहरू त्यति चाहिँ अब।
भरे अहिले त्यो मुखमा पानी पस्यो भने त माछाभन्दा अगाडि तिमीहरू मर्ने रहेछ।
लु लु दा, जा गइदिनु एकपल्ट। त्यहाँ चाहिँ हाम्रो प्रयास दाको स्विमिङ यत्तिको चाहिँ हुनु पऱ्यो नि त गहिरो। हेर्नु आज हामीलाई चाहिँ यस्तो दिनले, बिग्रेको दिनले पनि रोक्नु सकेन है। हामी चाहिँ खेल्ने केटाहरू हो, पौडी खेल्ने भनेपछि खेल्ने खेल्ने। रुगा सर्दीले चाहिँ मान्छे मार्ने भयो अब। त्यसै त रुगा लागिरहेको मान्छे आज दिनभरि यसरी चिसोमा छु हो। ठिकै छ। अब के हो भन्दाखेरि कति भइसक्यो थियो यसरी खोला नखेलेको हो। अब आज जाडो दिनमा आएँ, घुम्नु आएँ हो दाहरूसँग। आएर यो खोला देख्दाखेरि चाहिँ अब के भयो भन्दाखेरि चाहिँ दिल है कि मानता ही नहीं भनेको जस्तै भयो नि त।
क्या बोला तूने?
पौडी चाहिँ खेल्नै पर्ने खालके भयो। हेर्नु गाइस, यस्तो गरिदिन्छ हो मान्छेहरूले चाहिँ। यहाँ हाम्रो यो आपाहरूले चाहिँ सफाटफा गरिदिनु हुँदैछ हो। उँधोबाट आएर कस्तो मैला गरेर हेर्नु, यहाँ बोतलहरू यसरी फ्यालिदिन्छ हो, यस्तो मैला गरिदिन्छ। यस्तो चाहिँ गर्नु हुँदैन, यस्तो केयरलेस चाहिँ गर्नु भएन नि त, किनभनेदेखि यसले चाहिँ अब हामीलाई नै इफेक्ट गर्छ नि त होइन। अब यो हामी चाहिँ कति चाहिँ यो कलेक्ट गर्नु लु भन्नु त, कति चाहिँ अब अहिले यो जल्ने पनि होइन है। हेर्नु गाइस, यो सबै भिजिरहेको छ हो। अब यहाँ हाम्रो यी आपाहरूले, हाम्रो जति पनि टिम छ हाम्रो, यो सफाटफा त गर्दैछ जे जति सक्छ हो। हामीले यो अलिअलि जे जति हुन्छ होइन सफाटफा गरेर एक जग्गा थुपारेर जान्छौँ, तर बादमा के हुन्छ फेरि यो छतासुल्लै हुन्छ। अहिले यो जल्ने त होइन, जल्दैन हो। यहाँ यी पछाडि देख्नु सक्नुहुन्छ, आपाले पनि सफा गर्दैछ। र म चाहिँ मेरो भिडियोको थ्रुबाट चाहिँ त्यही भन्न चाहन्छु कि जतिजना पनि यहाँनिर आउनुहुन्छ, यो अब यहाँ मात्रै होइन, अब हाम्रो गाउँमा पनि छ यस्तो, जस्तो अब नुहाउने जग्गाहरू बाहिरबाट आउँछ होइन। यो अब शिवखोला भन्ने जग्गा रहेछ, एकदम राम्रो छ, पानी रहेछ, नुहाउने जग्गा छ होइन, घुम्ने जग्गा छ। आएर घुम्नुहोस्, नुहाउनुहोस्, जे गर्नुहुन्छ तपाईँहरू इन्जोय गर्नुहोस्, खानेकुरा खानुहोस्, तर यसरी चाहिँ छरपष्टै गरेर मैलाहरू हेर्नु, बोतलहरू फुटाएर हो, त्यस्तो चाहिँ नगरिदिनुहोस्। र आपा तपाईँ पनि भनिदिनुहोस् भिडियोको थ्रुबाट के यो मैला फ्याल्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आपा, भनिदिनुहोस् तपाईँ पनि।
अब के भन्नु, अनसिभिलाइज मान्छेहरूले चाहिँ अब यस्तो गरेको यो त नगरिदिनुहोस् होला, किनभने अब यो हामी मात्रै होइन, यहाँ माछा मात्रै, यो खोला मात्रै माछा पनि हुन्छ क्या।
अन्त यहाँ हेर्नु
अब हामीले यो युज गरेको कुरा उनीहरूलाई पर्छ क्या इफेक्ट चाहिँ।
त्यही त, अब पर्यावरण हामीलाई पनि इफेक्ट पर्छ नि, कुहिने चिज पनि होइन यो।
यो त अब हामी यहाँ कति आउँछौँ, अब यहाँ मुनितिर कति स्विमिङ खेल्दैछ, अब यही कुराहरूले खुट्टा काटिन्छ, बियरको बोतल हेर्नु न यहाँभरि, यो त नगरिदिनुहोस् है।
हजुर, फुटाएर ऊ त्यहाँ यहाँ देख्न सक्नुहुन्छ है बियरको बोतल यहाँ कुनामा,
अब यो घिनलाग्दो हो, हाम्रो अब हाम्रै गाउँ हो, हाम्रै उयो हो, छ ठाउँ हो, यस्तो कुराहरू चाहिँ एकदम हामीले एभोइड गर्नुपर्छ।
हाम्रै ठाउँ हो नि। हाम्रो पौडी खेल्ने गर्ने काम पनि सकियो हो। अब चाहिँ जाँदैछौँ हामी फेरि त्यहाँनिर प्रयास दाको जो साथीको घर थियो त्यहाँनिर चाहिँ हाम्रो खानापिना हुन्छ दाको साथीको घरमै। हेर्नु अब सिधा त्यहीँ गएर भेटौँ तपाईँहरूसँग, के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोस्।
के होला त्यो त
यही घर हो हाम्रो प्रयास दाको साथीको घर चाहिँ।
हरे, ओ हरे,
यहाँ चाहिँ हाम्रो पार्किङ, अब स्कुटी यहाँ डिकीमा चाहिँ मेरो हाफ प्यान्ट छ हो, टवल छ, यो लगाउनु पर्छ। मेरो रियल मेड्रिडको गाम्छा छ है, हाला मेड्रिड। भनिदिनुहोस् न त, खायो भन्नु आपा सुरु।
खायो ल, ल ल यहाँ देखाइदिउ। हेभी भेटेछ सङ्गु दा खुसी भयो अरे,
ल दा, किन चाहिँ सङ्गु दाजु किन खुसी?
ठुलो माल भेटेछ भने त्यो माल ठुलो हो नि त।
ल दा, ल ल सुरु गरौँ, खाइदिउँ ल दा।
करोडको माल भन्छ त।
6 बजीसम्म आउँछु। के गर्नु आयो, 6 बजीसम्म आउँछु।
भर्खर पनि आउँदै
खरसाङमा त्यो के अरे पुर्खे।
चढेर फोटो खिचिहाल्छ।
ल अब निस्किने टाइम पनि भयो यहाँनिर।
कस्तो स्कुटी बाइकहरू त।
सो गाइस, र हाम्रो आजको यो जुन चाहिँ ट्रिप थियो यो चाहिँ मोटामोटी राम्रै भयो भनौँ। पानीले चाहिँ अलिकति रड्डी गर्यो। हामी शिव खोलामा गयो पनि, पौडी पनि खेल्यो र खानापिना खाएर अहिले चाहिँ हामी यहाँ हेर्नु यस्तो दामी भ्यू रहेछ कि यहाँबाट चाहिँ पछाडि सिलगढीहरू डल्लै देख्दो रहेछ पछाडिपट्टि। मेरो यो पछाडि देख्दै गरेको चाहिँ तपाईँहरूको सिलगढी होइन, डल्लै जग्गै देख्दो रहेछ हो। र अहिले चाहिँ हामी फर्किँदैछौँ। तल यो रङटनको छेउमा चाहिँ एउटा बगान रहेछ हो। बगान अब हामी त बगानमै जन्मेको हुर्केको, बगान देखेपछि त्यसै पनि झ्याम्मिहाल्ने खालको केटा हो हामी त। र अब त्यो यहाँ चाहिँ एकछिन फोटो खिच्नुको लागि हामी रोकेको थियौँ। र आजको भिडियो त्यति नै थियो, त्यस्तो खास त केही पनि थिएन हो। र पनि अब जे जस्तो थियो मैले तपाईँहरूसँग राखेको छु, देखाएको छु होइन। तपाईँहरूलाई अब मेरो भिडियो राम्रो लाग्यो भनेदेखि, मन पर्यो भनेदेखि चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला। त्यही छ